सरकारको नेतृत्व पनि आफै गर्ने, सडकमा जनता पनि आफै उतार्ने अनि आफ्ना मागहरू पुरा गर्नका लागि त्यो अभिव्यक्तिहरू पनि त्यहाँनिर झुन्ड समूहमा राख्ने र आफ्ना कार्यकर्ता माझमा केही भएको छैन, एकदम राम्रो छ राम्रो छ भनेर केही दुई चारवटा उखान तुकाहरू भनिदिने र ताली पड्काउन लाउने, यो प्रधानमन्त्रीको शैली छ।
अब 11 गते पनि ताली पड्काउनका लागि तमाम नेपाली नेकपा एमालेका युवा शक्ति उतार्दैछ।
यो सबै राजनीतिक दलभित्र आफ्ना नेताले गरेको, आफ्ना कार्यकर्ताले गरेको, आफ्नो पार्टीका हैसियतले गरेका कामहरू सबै आँखा चिम्लेर तमसरणम गर्ने र अरूले गरेका कामहरू राम्रै गरे पनि आलोचना गर्ने, यो प्रणालीको जबसम्म सुधार हुँदैन तबसम्म लोकतन्त्र गणतन्त्र सुदृढ हुँदैन। सरकार दिन प्रतिदिन अलोकप्रियताको बाटोमा गइरहेको छ। सरकारले राम्रो डेलिभर गर्न सकेको छैन। जे जनताले चाहेको छ, जे जनताका मागहरू छन्, जे जनताका समस्याहरू छन् त्यतातिर सरकारको ध्यान केन्द्रित नभएको हो भन्ने एकातिर लाग्छ। अर्कोतिर यो ब्याकग्राउन्डमा तपाईँले उठाउनु भएको जुन प्रश्न छ, शिक्षा क्षेत्रका समस्याहरू लिएर शिक्षकहरू 20औं दिनसम्म सडकमा छन्। आज 22औं दिन भयो। देशभरिका शिक्षकहरू 77वटा जिल्लाबाट 760वटै 753वटै स्थानीय तहबाट चाहिँ यहाँ शिक्षकहरू कर्मचारीहरू विभिन्न माग राखेर सडकमा हुनुहुन्छ। उहाँहरूको एउटै मात्रै मुद्दा के छ, एउटै मात्रै माग के छ भने अग्रगामी शिक्षा ऐन जुन 28 सालमा बनेको शिक्षा ऐन छ त्यसले अब निर्देशित गर्न सक्दैन। अहिलेको डिजिटल प्रविधिको शिक्षालाई, समय सुहाउँदो पाठ्यक्रमलाई, समय सुहाउँदो जनशक्तिलाई व्यवस्थापन गर्न सक्दैन। त्यसले गर्दाखेरि यो संविधान जारी भइसकेपछि कम्तीमा पनि 3 वर्षभित्रमा यो ऐन बन्नुपर्ने। 72 साल पछाडि हेर्ने भने 10 वर्ष बितिसक्यो। सरकार आलटाल गर्दैछ, कतिपटक मन्त्री फेरिसके, शिक्षा मन्त्री कैयौँ पटक भए, सरकारको नेतृत्व फेरियो, तर शिक्षकहरूका मुद्दा मागहरूलाई यथासम्भव ढङ्गले सम्बोधन नगर्ने, सामान्य रूपमा छलफल गरेका विषयहरूलाई कार्यान्वयनमा नलाने, सहमतिमा नल्याउने र त्यसलाई चाहिँ धेरै सरकारले चाहिँ अनुत्तरदायी गैर जिम्मेवारी ढङ्गले प्रस्तुत भइरहँदाखेरि आज झन्डै झन्डै 27,000 देशभरिका सामुदायिक विद्यालयहरू ठप्प छन्। झन्डै 65-70 लाख बालबालिकाहरू पढ्ने विद्यालयहरूमा उनीहरूको सुनिश्चित अधिकार पनि वञ्चित भएको छ।
डाक्टरहरू समेत आन्दोलित हुने समाचार आएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि राजनैतिक विश्लेषक, शिक्षा प्रेमी केदार पौडेल हुनुहुन्छ। केदार पौडेलजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यतिखेर चाहिँ आम जनताहरू सडकमा छन्, राजा ल्याउँछु भन्ने पक्ष पनि सडकमा भएको अवस्था छ। खास गरी 20औं दिन बितिसक्यो, विभिन्न जिल्लाबाट शिक्षकहरू काठमाडौँ केन्द्रित भएर विद्यालय शिक्षा ऐन जारी गर्नु पर्यो भन्दै आन्दोलनरत छन्। अब यसमा के थपियो अर्को भन्दाखेरि शिक्षक पछि डाक्टरहरूले पनि थाले आन्दोलन। 12 गतेदेखि डाक्टरहरू समेत आन्दोलित हुने समाचार आएको छ। उनीहरूले दुई बुँदे माग राखेका छन्, 72 घन्टे अल्टिमेटम दिएका छन्। 72 घन्टेभन्दा पनि 24 घन्टाभित्र नै माग सम्बोधन नभए स्वास्थ्य सेवा नै ठप्प पार्ने घोषणा गरेका छन्। यस्तो अवस्था छ र 11 गते नेकपा एमाले पनि खास गरी नेकपा एमालेका युवा कार्यकर्ताहरूको 1 लाखको भेला गर्ने भनेर नेकपा एमाले घोषणा गरेको छ। अहिले अब पछिल्लो पटक चाहिँ जे जस्ता खालका चाहिँ गतिविधि, घटना, चर्चा भइरहेका छन् देशमा, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ केदारजी? यहाँबाट सुरु गरौँ, त्यसपछि हामी हरेक प्रसङ्गमा छिरौँला।
हवस्, धन्यवाद। सर्वप्रथम त नेपालको यो जुन लोकतान्त्रिक सरकार गणतन्त्र पछिका विभिन्न समयमा बनेका सरकारमध्ये अहिलेको 2/3 नजिकको सरकार मजबुतीको सरकार हो भन्ने हामीले बुझेका छौँ। अर्को हिसाबले यो सरकारले डेलिभर दिनका लागि यो सरकारले नितान्त रूपमा सुशासनका कुरा गरेर भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सेवा प्रवाहमा तदारुकता देखाउने जस्ता विविध विषयहरूमा जुन कुरा उहाँहरूको थियो र उहाँहरूले गठबन्धन गरेर सरकार बनाउनु भएको थियो, तर उहाँहरूको यो 8-9 महिनाको गतिविधि अहिले सरकार सञ्चालन गरेको सिस्टम हेर्दाखेरि एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै सरकार कमजोर देखिन्छ। जताततै आलोचना मात्रै छ। जताततै सरकारका विपक्षमा धारयात लाउने, नारा जुलुस गर्ने, बन्द विरोध गर्ने, हडताल गर्ने यस्ता कामहरू धेरै दिनानुदिन बढिरहेका छन्। यसको कारण के हो भने सरकार दिन प्रतिदिन अलोकप्रियताको बाटोमा गइरहेको छ। सरकारले राम्रो डेलिभर गर्न सकेको छैन। जे जनताले चाहेको छ, जे जनताका मागहरू छन्, जे जनताका समस्याहरू छन् त्यतातिर सरकारको ध्यान केन्द्रित नभएको हो भन्ने एकातिर लाग्छ। अर्कोतिर यो ब्याकग्राउन्डमा तपाईँले उठाउनु भएको जुन प्रश्न छ, शिक्षा क्षेत्रका समस्याहरू लिएर शिक्षकहरू 20औं दिनसम्म सडकमा छन्। आज 22औं दिन भयो। देशभरिका शिक्षकहरू 77वटा जिल्लाबाट 760वटै 753वटै स्थानीय तहबाट चाहिँ यहाँ शिक्षकहरू कर्मचारीहरू विभिन्न माग राखेर सडकमा आउनुहुन्छ। उहाँहरूको एउटै मात्रै मुद्दा के छ, एउटै मात्रै माग के छ भने अग्रगामी शिक्षा ऐन जुन 28 सालमा बनेको शिक्षा ऐन छ त्यसले अब निर्देशित गर्न सक्दैन। अहिलेको डिजिटल प्रविधिको शिक्षालाई, समय सुहाउँदो पाठ्यक्रमलाई, समय सुहाउँदो जनशक्तिलाई व्यवस्थापन गर्न सक्दैन। त्यसले गर्दाखेरि यो संविधान जारी भइसकेपछि कम्तीमा पनि 3 वर्षभित्रमा यो ऐन बन्नुपर्ने। 72 साल पछाडि हेर्ने भने 10 वर्ष बितिसक्यो, सरकार आलटाल गर्दैछ, कतिपटक मन्त्री फेरिसके, शिक्षा मन्त्री कैयौँ पटक भए, सरकारको नेतृत्व फेरियो, तर शिक्षकहरूका मुद्दा मागहरूलाई यथासम्भव ढङ्गले सम्बोधन नगर्ने, सामान्य रूपमा छलफल गरेका विषयहरूलाई कार्यान्वयनमा नलाने, सहमतिमा नल्याउने र त्यसलाई चाहिँ धेरै सरकारले चाहिँ अनुत्तरदायी गैर जिम्मेवारी ढङ्गले प्रस्तुत भइरहँदाखेरि आज झन्डै झन्डै 27,000 देशभरिका सामुदायिक विद्यालयहरू ठप्प छन्। झन्डै 65-70 लाख बालबालिकाहरू पढ्ने विद्यालयहरूमा उनीहरूको सुनिश्चित अधिकार पनि वञ्चित भएको छ भने आफ्नो घाँस काटेर आफ्नो पैसा खर्च गरेर विभिन्न जिल्लाहरूबाट चाहिँ माइती गरमण्डलादेखि बानेश्वरसम्म हजारौँको सङ्ख्यामा शिक्षकहरू सडकमा छन्। यस्तो अवस्थामा सरकारले कसरी हुन्छ त्यो मागहरूलाई सम्बोधन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। पहिला भएका समझदारीहरूमा के के कुराहरू भएको छ तिनीहरूलाई चाहिँ लिपिबद्ध गरिएका छन्, ऐनमा समावेश गर्नुपर्छ भने त देशको प्रधानमन्त्री जिम्मेवार हुनुपर्यो, सङ्घीय संसदको सभामुख, राजनीतिक दलका सचेतकहरू, संसदीय दलका नेताहरू, उहाँहरू सबै बसेर शिक्षाका यी समस्याहरू समाधान गर्नुपर्ने छन्। पहिले सम्झौता भएका विषय छन्, कुन ट्र्याकबाट जाँदा हुन्छ, फास्ट ट्र्याकबाट जाने हो कि रातारात निर्णय गरेर जाने हो कि काम धेरै गरेर जानुपर्ने हो कि, त्यो वातावरण बनाउनु पर्ने ठाउँमा सरकार अलोकप्रिय देखियो। अब डाक्टरहरूका जुन समस्याहरू छन् उहाँहरूले पनि माग राख्ने सरकारसँगै हो। सरकारले निर्णय पनि गरिसकेको छ योभन्दा अगाडि आवासीय चिकित्सकहरूलाई चाहिँ 8औं स्तर सोसरको सुविधा दिने भनेर सरकारले निर्णय गर्ने, कार्यान्वयन नगर्ने भएपछि त्यो सुविधा चाहियो भनेर उहाँहरू पनि यो अल्टिमेटम दिइरहेको छ।
अब भनेपछि अहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई सङ्कटमाथि सङ्कट थपिएको यो अवस्थामा अब सरकारको आयु माथि पनि प्रश्न उठेको छ। सरकार ढल्छ, भरे भोलि नै ढल्छ भन्ने चर्चा पनि केही समयदेखि भइरहेको अवस्था छ। अब एकमाथि अर्को सङ्कट थपिने क्रम जारी भएको छ। ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्रीले अथवा चाहिँ क्याबिनेटले नै निर्णय गरेर प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई बर्खास्त गर्यो। लगत्तै अहिले कुलमान घिसिङको पक्षमा बोलेको, नेपाल सरकारको विरुद्धमा बोलेको भनेर ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई पनि बर्खास्त गरेको यतिखेर समाचार आएको छ। अब एकातिर त्यो छ भने अर्कातिर राजा ल्याउँछु भनेर चैत्र 15 गते जुन एक खालको आन्दोलन प्रदर्शन दुर्गा प्रसाईको नेतृत्वमा भयो तिनकुनेमा, काठमाडौँको केन्द्र तिनकुनेमा, त्यहाँ विध्वंस भयो, घर जले, त्यहाँ चाहिँ दुईजनाको ज्यान गयो। अब त्यसका लागि दुर्गा प्रसाई लगायत रविन्द्र मिश्र राप्रपाका नेता उहाँहरूलाई थुनामा राखेको अवस्था छ। उहाँहरूलाई अहिले पछिल्लो पटक फेरि उहाँ लगायत उहाँहरू दुईजना लगायत अरू 24 जनालाई होइन, उहाँहरू दुईजना सहित 24 जनालाई चाहिँ थप 3 दिन हिरासतमा राख्न अनुमति प्राप्त भएको छ। यस्तो अवस्था छ। सरकार त सङ्कटमा पो गयो त। हाम्रो देशको अहिलेको सरकार कतिको सङ्कटमा देख्नुहुन्छ?
संविधानको अनन्त रूपमा व्याख्या गर्ने हो भने यो सरकार मात्रै होइन, यो व्यवस्था अन्तर्गत बनेका सबै सरकारहरू अस्थिरता र सङ्कटमा रहन्छन्। किनभने हाम्रो निर्वाचन प्रणालीले नै त्यस्तो खालको अस्थिरताको परिकल्पना गरेको छ, स्थिरताको परिकल्पना गरेको छैन। त्यो स्थिरताको परिकल्पना नगरेको अवस्थामा जुन चाहिँ सङ्ख्या जोड घटाउ गरेर चाहिँ बहुमत सामान्य पुर्याउने र आफ्ना ढङ्गले काम गर्ने, आफ्ना ढङ्गले काम गर्ने भन्नाले आफ्नो स्वेच्छाकारी ढङ्गले काम गर्ने, आफ्ना नेताहरू कार्यकर्ताहरू भर्ती गर्ने, राम्रा मान्छेहरूलाई विस्थापित गर्ने, नराम्रा मान्छे भए पनि हाम्रा मान्छेहरूलाई ल्याउने, राम्रा मान्छेहरूलाई पाखा लाउने, यो सरकारको सिस्टम, यो सरकारको चलन भयो। एउटा पार्टीले अर्को पार्टीलाई निषेध गर्ने, एउटा संस्थाले अर्को संस्थालाई निषेध गर्ने, एउटा समूहले अर्को समूहलाई निषेध गर्ने, यो परिपाटी जुन यो लोकतन्त्रमा वृद्धि विकास भएको छ त्यसको पराकाष्ठा हो यो अहिलेको अस्थिरता, सरकारको सङ्कट पनि।
अब भर्खरै मात्रै बर्खास्तीमा परेका ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङले चाहिँ फेरि मलाई केही चिन्ता छैन, नेपालमा सबैभन्दा बढी मत ल्याउने 4 नम्बरको सांसद मै हुँ, तर चाहिँ मलाई चाहिँ यसरी बर्खास्त गरियो र पनि चिन्ता छैन भन्दै हुनुहुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ जो भनिएको थियो उहाँको नाम चाहिँ पूर्णबहादुर तामाङ कान्छाराम खासमा रहेछ, त उहाँलाई बर्खास्त गरे। अब के सनक चढ्यो हाम्रा प्रधानमन्त्रीलाई भन्छन् कतिपयले। अनि प्रधानमन्त्रीलाई चाहिँ अलिकति त्यस्तै रिस उठ्यो भने अथवा चाहिँ असहयोग गरेको अथवा उहाँको विरुद्धमा चाहिँ कोही लागेको थाहा पाउने बित्तिकै उनको पार्टीभित्रकै नेता किन नहुन् अथवा चाहिँ क्याबिनेटका अब ऊर्जा राज्यमन्त्रीकै उदाहरण हामीले दिँदैछौँ किन नहुन्, सबैलाई चाहिँ किनारा लगाउने खालको यो एक किसिमको प्रधानमन्त्री केपी शर्मा ओलीको यो खालको क्रियाकलापलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
कुनै व्यक्तिगत रूपमा चित्त नबुझ्न सक्छ। सरकार भनेको एउटा संस्था हो। संस्थागत रूपले काम गर्ने मान्छे जो प्रधानमन्त्रीको रोबरमा बनेको मन्त्री होस्, राज्य मन्त्री होस्, त्यस अन्तर्गत नियुक्त भएको कुनै कर्मचारी होस् या राष्ट्रसेवक भएर काम गरिरहेको जनप्रतिनिधि किन नहोस्, ऊ जनताका बिचमा लोकप्रिय छ, आम जनमानसले उसलाई मन पराएको छ, रुचाएको छ, ठिक छ उसका क्रियाकलाप भन्ने छ। तर जुन नेतृत्वसँग बसेर काम गरिरहँदाखेरि नेतृत्वलाई असन्तुष्टि भयो, उहाँको विचारभन्दा फरक विचार राखिदियो अथवा सत्य कुरालाई पनि बाहिर ल्याइदियो भने यो असन्तुष्टि गर्ने प्रवृत्ति भनेको लोकतन्त्रमा सबभन्दा ठुलो सर्वसत्तावाद शैली र निरङ्कुशतावाद हो। यस्ता चरित्रहरूले सरकारको एकातिर काम कारबाहीमा ठुलो समस्या आउँछ, मन्त्रालय खाली रहन्छन्।
होइन, भर्खरै मात्र केही दिन अगाडि मात्र शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा आयो। हुन त उनको राजीनामा पत्रमा स्वास्थ्यका कारणले भनेर लेखिएको छ, तर जनताले त्यो पत्याएनन्। अहिले शिक्षकहरू आन्दोलन भइरहेको बेलामा शिक्षकका माग सम्बोधन गर्नका लागि असफल भएपछि अथवा माग सम्बोधन गर्न नसक्ने भएपछि खास गरी त अब चर्चामा, समाचारहरूमा, मिडियामा, आम सञ्चारमा आएअनुसार त केपी शर्मा ओली लगायत सरकारले नै समग्र रूपमा शिक्षकहरूका मागहरू पुरा गर्नका लागि जुन पहल कदमी शिक्षा मन्त्रीको हैसियतले विद्या भट्टराई लिनुभएको थियो त्यसमा असहयोग पुग्यो, सहयोग भएन, त्यसकारण पनि नैतिकताका आधारमा राजीनामा दिएको भन्ने खालको चर्चा भइरहेको छ। अब उनको राजीनामा पछि लगत्तै अब को चाहिँ प्रधानमन्त्रीले को चाहिँ शिक्षा मन्त्री चुन्लान्, कसलाई बनाउलान् भन्ने चर्चा थियो, केही नामहरू पनि आएका थिए। तर यतिखेर चाहिँ रघुजी पन्त शिक्षा मन्त्रीमा नियुक्त हुनुभएको अवस्था छ। अब रघुजी पन्तको शिक्षा मन्त्री पदमा नियुक्तिसँगै शिक्षकहरूका जो मागहरू छन् ती चाहिँ सम्बोधन हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? रघुजी पन्तले चाहिँ के शिक्षकहरूको आन्दोलनलाई रोकेर उहाँहरूको माग पुरा गरेर देखाउन सक्लान्?
यस सन्दर्भमा त 2072 सालदेखि यता हेर्ने हो भने करिब करिब 5-7 जना शिक्षा मन्त्रीहरू फेरिसक्नु भएको छ। सरकारको नेतृत्व पनि आलो पालो गर्ने, बहुमत पुर्याउने, अल्पमतमा झार्ने, कसलाई कहाँ लगेर खसाउने, कसलाई कहाँ लगेर बढाउने चलखेल राजनीतिक दलहरूले गर्दा गर्दै यो समयसम्म आउँदाखेरि सरकार पनि अस्थिरता अस्थिरता अस्थिरताभित्र धेरै पटक फेरबदल परिवर्तन भइसकेको छ। शिक्षा मन्त्रालयले जुन शिक्षकसँग योभन्दा पहिला जति बढी उहाँहरूलाई चासो दिएर, उहाँहरूलाई समाहित गरेर, उहाँहरूलाई समन्वयमा ल्याएर सहजीकरण गरेर सम्झौताहरू गरेको थियो, ती सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने पाटोमा त्यो अर्को सरकार थियो, म त्यस बेलामा मेरो सरकार थिएन, म मन्त्री थिइनँ भनेर पन्सिने जुन परम्परा रहँदै आयो, यसको पराकाष्ठा हो। यो चाहिँ संस्थागत विकास हुनुपर्छ। सरकार भनेको उत्तरदायित्व अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। त्यसले अघिल्लो सरकारले गरेका सम्झौताहरू, अघिल्लो सरकारले गरेका निर्णयहरू, अघिल्लो सरकारले बनाएका बजेटहरू कार्यान्वयन गर्ने इकाइमा जाने सरकार चाहिँ निरन्तर निरन्तर हुन्छ भन्ने बुझाइ हो। त्यसैको फलस्वरूप विद्या भट्टराई शिक्षा मन्त्री हुँदाखेरि धेरै शिक्षक जगतले एउटा आशा बोकेको थियो, किनभने उहाँ अलिकति ऊर्जाशील हुनुहुन्छ, पढेको पनि हुनुहुन्छ, अध्ययनशील पनि हुनुहुन्छ, उहाँले हाम्रा माग र मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने वातावरण बनाउनुहुन्छ भन्ने आशा अपेक्षा जुन गरिएको थियो, तर पछिल्लो समयमा आएर ती कुराहरू पुरा हुन सकेनन्। सरकारको नेतृत्वबाटै, प्रधानमन्त्रीबाटै असहयोग भयो भन्ने हिसाबले शिक्षकहरूका माग र मुद्दा, शिक्षक कर्मचारीहरूका साझा मुद्दाहरूलाई समेटेर जुन शिक्षा विधेयक अहिले संसदमा दर्ता छ त्यसलाई चाहिँ ऐनको रूपमा पारित गराउन सकिन भने, प्रयास गरिन भने, मेरो पहल भएन भने म राजीनामा दिन्छु भनेर उहाँले पहिले बोलिसक्नु भएको थियो।
होइन, विद्या भट्टराईले चाहिँ स्वास्थ्यकै कारण मात्र राजीनामा दिनुभएको हो भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि यो जुन शिक्षकहरूका मागहरू पुरा गर्न सक्ने अवस्था नभएपछि नैतिकताका आधारमा दिनुभएको हो?
मलाई उहाँले चाहिँ पटक पटक शिक्षकका मागहरू पुरा गर्न नसक्दा राजीनामा दिन्छु भन्ने कुरा पहिला पनि सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको हुनाले स्वास्थ्यसँग यो चाहिँ यसो मिलन मात्रै हुन पुगेको हो।
उहाँको खास समस्या चाहिँ सरकारसँग र शिक्षकहरूसँग, शिक्षक एकातिर आफ्ना मागहरू पुरा नगरिकन विद्यालयमा नफर्कने, सरकार ती शिक्षकहरूलाई कसरी विद्यालय फर्काउँ भनेर तदारुकताका साथ नेतृत्वले नसोच्ने, प्रधानमन्त्रीले व्यवस्था गर्ने, खिल्ली उडाउने, विभिन्न खालका प्रचारबाजीहरू गर्ने अथवा त्यो आन्दोलनलाई हतोत्साही बनाउने, निराशा बनाउने, शिक्षा जगतलाई तहस नहस बनाउने त्यो खालको प्रवृत्ति अगाडि बढेको कारणले गर्दा उहाँले त्योसँग जुतेर लड्नुभन्दा बरु इमान्दारिताको हिसाबले, नैतिकताका हिसाबले, जिम्मेवारीका हिसाबले राजीनामा दिँदाखेरि उपयुक्त देखेर उहाँले राजीनामा दिनुभएको।
त्यो बहाना मात्रै हो।
यो स्वास्थ्यसँग यसमा कुनै विषयमा त्यो प्रस्तुति हुँदैन।
त्यसो त त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले पनि स्वास्थ्यकै कारण देखाएर राजीनामा दिनुभएको अवस्था छ। तर खासमा के कुरा आएको छ भन्दाखेरि उहाँले पत्राचार गर्दाखेरि पनि सुनवाई नहुने भनेको राजनैतिक समन्वय नभएको, दबावमा परेको कारणले अब म यो सक्दिनँ यस्तो चाहिँ गर्न भनेर राजीनामा दिनुभएको भन्ने कुराहरू बाहिरिएको छ। अब जे भए पनि स्वास्थ्यका कारणले भने पनि खासमा चाहिँ राज्य सत्ता सञ्चालन गर्नेहरूले समन्वय नगरिदिएका कारणले यस्तो भइरहेको भन्ने यो तपाईँको विश्वास हो।
सरकारले त, सरकारको नेतृत्व गर्ने मान्छेले त आक्षेप लाउँदाखेरि मेरा कारणले राजीनामा दिएको भनेर भन्न सक्ने अवस्थै रहँदैन। त्यस हुनाले कारण त एउटा देखाउनु पर्यो नि त, व्यक्तिगत समस्या देखाउनु पर्यो, स्वास्थ्यको समस्या देखाउनु पर्यो, त्यो उहाँहरूको बाध्यता होला।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त उहाँको स्वास्थ्य खराब नै थियो, घाँटीको अपरेसन भएको थियो, अब अहिले शिक्षकहरू त्यसरी आन्दोलनमा उत्रिएका छन्, जिम्मेवारी ठुलो छ, आफू अब आफ्नो स्वास्थ्य राम्रो नभइसकेपछि ठुलो काम गर्न, जटिल काम गर्न गाह्रो भएको हुनाले स्वास्थ्यकै कारणले उहाँले राजीनामा दिनुभएको हो। जति पनि सञ्चार माध्यममा चाहिँ केपी शर्मा ओलीका कारणले राजीनामा आयो भन्ने छ त्यो होइन, त्यो गलत हो। मेरा विरुद्ध यसरी किन खनिनु परेको, मैले के त्यस्तो नराम्रो काम गरेको छु भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
प्रधानमन्त्रीज्यूले भन्नु त स्वाभाविक हो, उहाँको अभिव्यक्तिप्रति आम नागरिकहरूले राम्ररी चासो राख्नु भएको छ, बुझ्नु भएको छ। विभिन्न मिडियाहरू मार्फत अहिले त अब सूचना तथा सञ्चारको अधिकतम उपयोग र प्रयोग हुन्छ, सञ्जालहरू मार्फत सामाजिक क्षेत्रमा एउटा ठुलो जस अपजस लिने भाँडो बनेको छ।
होइन, तर उहाँले के भन्नुभयो भने मैले नै बनाएको उहाँलाई शिक्षा मन्त्री, मैले किन हटाउँछु, मैले त सिकाउँदै थिएँ मैले।
प्रधानमन्त्रीले नै बनाउने हो, मन्त्रीमण्डल बनाउने प्रधानमन्त्रीकै जिम्मेवारी हो।
हो।
उहाँले कसलाई कुन मन्त्रालयको जिम्मेवारी दिँदाखेरि त्यो मन्त्रालयको काम उठ्छ भन्दा पनि आफू निकटको मान्छेहरूलाई मन्त्रालयको जिम्मेवारी दिने, आफ्नो स्वार्थ अनुसारको काम नगर्दाखेरि अथवा आफूले भनेको नमान्दाखेरि अथवा आफ्नो निर्देशनमा काम नगर्दाखेरि उसँग असन्तुष्टि हुने। अब त्यो जो मान्छेले प्रधानमन्त्रीको निर्देशनमा काम गर्दैन, सल्लाहमा काम गर्दैन, प्रधानमन्त्रीले भनेको कुरा मान्दैन, उसको अपोजिटमा जान्छ भने त अब उसलाई त काम गर्ने वातावरण नभएपछि त के गर्नु पर्यो? कि त यस म्यान भएर बस्नु पर्यो, कि त होइन सकिनँ हजुर भनेर राजीनामा बुझाउनु पर्यो। यो विषयमा चाहिँ स्वास्थ्यसँग जोडिएको विषय एउटा चाहिँ संयोग मात्र हो। यो विषय प्रधानमन्त्री र शिक्षा मन्त्रीको बिचमा केही न केही ठसमेस भएकै हो। त्यस कारणले उहाँले नैतिकताको बोध गर्नुभएको जस्तो लाग्छ मलाई।
तर अब प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै मात्र शिक्षा मन्त्रीमा रघुजी पन्तलाई नियुक्त गर्नुभएको छ। अब रघुजी पन्तले चाहिँ शिक्षकहरूका माग पुरा गर्ला नि त। उहाँ त के भन्दै हुनुहुन्छ भने सडकमा उफ्रिएर ऐन बन्दैन भन्दै हुनुहुन्छ। अब उहाँको भनाइले त शिक्षकहरू निराश हुने अवस्था आएको जस्तो पनि बुझिन्छ। के लाग्छ तपाईँलाई?
यस्तै अभिव्यक्तिहरू जो मन्त्री नियुक्त हुँदाखेरि मन्त्रालय सम्हालिरहँदाखेरि उहाँहरूलाई लाग्न सक्छ, म त यो कहाँ हो कहाँ हो, म त यो बाघै भएँ, म त यो संसारको सबैभन्दा सर्वेसर्वा भएँ, मैले हेर्नु पर्दैन नि, मैले गर्नु पर्दैन नि, मैले भनिदिए भइहाल्छ नि भने जस्तो तरिकाले यी अभिव्यक्तिहरू आउने गर्छन्। अब मन्त्री फेरिँदाखेरि शिक्षाका सबै मागहरू सम्बोधन हुन्छन् र हुँदैनन् भन्ने विषयमा अहिले म त्यतातिर जान चाहन्न, किनभने शिक्षक कर्मचारीहरूका केही माग र मुद्दाहरू सम्बोधन गर्नका लागि मन्त्री परिषदको निर्णयले नै गर्ने खालका देखिन्छन्। केही मागहरू चाहिँ विधेयक मार्फत पेश हुँदाखेरि ऐन मार्फत सम्बोधन हुनुपर्ने नीतिगत व्यवस्थाका कुराहरू देखिन्छन् भने केही मागहरू चाहिँ ठ्याक्कै अर्थसँग जोडिएका मागहरू देखिन्छन्। यी तिनटै मागहरू सम्बोधन गर्नका लागि सरकारले सबै 100% त सक्दिनँ भन्न पाउँछ, तर मन्त्री परिषदले निर्णय गर्दाखेरि हुने मागहरू तत्काल निर्णय गरिदिने, विधेयकका रूपमा आउने कुराहरूलाई चाहिँ ऐन मार्फत नीतिगत व्यवस्था गर्ने कुराहरू त्यहाँ आउने, ऐनमा नसमेटेका कुराहरूलाई नियमावलीमा समेट्ने, नियमावलीमा पनि नसमेटेका कुराहरूलाई मन्त्री स्तरीय निर्णयले निर्देशनले पनि कतिपय कामहरू गर्ने हुनाले यी सबै मागहरूलाई बिस्तारै बिस्तारै सम्बोधन गर्दै जानुपर्छ भन्ने त्यो सरकारको सोच हुनुपर्छ। अब उहाँले पनि त्यो दिशा अँगाल्नुभयो अथवा यी मुद्दाहरू ठिकै हुन्, यी मागहरू जायज छन्, त्यसै शिक्षकहरू चाहिँ सडकमा आएका छैनन्, तातो घाम खाएका छैनन्, 22-25 दिनसम्म नारा जुलुस गरेर कराइरहेका छैनन्, सडक अवरुद्ध गरिरहेका छैनन् भन्ने कुरा बुझिदिनु भयो।
प्रधानमन्त्रीलाई पनि अब म पनि राजीनामा दिन्छु, तपाईँको शिक्षा मन्त्री को राखेर गर्नुहुन्छ, यो माग मुद्दामा सम्बोधन गर्न सकिनँ भने भन्ने उहाँले दृढ अठोट राख्नुभयो भने शिक्षकहरूका मागहरू अलिक छिटो सम्बोधन होलान्, हल होलान्। नभए चाहिँ अब उहाँको अभिव्यक्ति कस्तो छ भन्दाखेरि ऐन कहाँ बजार बजारमा कराएर आउँछ, सडकमा नारा लाएर कहाँ ऐन आउँछ? ऐन त एउटा विधि प्रक्रियाले आउँछ, नीतिगत हिसाबले आउँछ, त्यसका पनि केही बन्देज शर्तहरू छन्, ती सबै पुरा गर्नुपर्छ।
होइन, त्यो भनाइमा पनि त केही हदसम्म सत्यता त छ।
त्यसभित्र उहाँको नियत के छ भन्ने कुरा त अब अहिले उहाँले त्यही भनेका आधारले हुँदैन भन्न त हामी नभनौँ, आशावादी नै हुनुपर्छ। किनभने हामी सबैको अभिभावक सरकार हो, सरकारसँग धेरै आशा अपेक्षाहरू छन्, नागरिकका धेरै अपेक्षाहरू छन्, नागरिकहरूले धेरै सुधार पनि चाहेको छ। अनि लोकतन्त्रमा सबैलाई बोल्न पाउने अधिकार छ, लोकतन्त्रमा आफ्ना अभिव्यक्तिहरू राख्ने अधिकार छ। ती सबै अधिकारहरू समाहित भएर लोकतन्त्रमा वाह वाह पाउने एकदम राम्रो पर्फर्मेन्स लिएर जान्छु म चाहिँ, जनताको धेरै ताली पाउँछु, कति धारयात लाउँछन् भन्ने खालको काम गर्ने नेतृत्व चाहिएको छ आज जनतालाई। जनताले त्यो अपेक्षा गरेका छन्।
लोकतन्त्रमा बोल्न पाउने त भन्नुहुन्छ, हिजो चाहिँ गणतन्त्र चाहियो राजतन्त्र मुर्दाबाद भन्दाखेरि त्यतिखेर पनि लोकतन्त्र गणतन्त्र प्रजातन्त्र हो, बोल्न पाउनुपर्छ र त्यसो भन्नेका विरुद्ध सरकारले कुनै पनि खालको चाहिँ कारवाही गर्नु हुँदैन भन्ने खालको कुराहरू हुन्थ्यो। तर आज त्यही भनेर सत्तामा आएका, त्यही भनेर ल्याएको गणतन्त्रका शासकहरूले पनि फेरि अब राजा चाहिन्छ भन्नेहरूलाई त देखिसकेको छैन, भटाभट थुनिरहेको छ।
यहाँ अलिकति यहाँ भाष्य फरक बनाइएको छ। खास राज संस्था एउटा विषय भयो, राजा फर्काउने अर्को कुरा भयो। राजासँग ती निकट भएका विषयवस्तुहरूमा राजावादीहरू नि म क्लियर देख्दिनँ। अर्को कुरा चाहिँ राजा ल्याउने, राजा आउने, अब यो व्यवस्थाका विरुद्धमा राजतन्त्र हो, गणतन्त्रका विरुद्धमा त्यसको विकल्प राजतन्त्र हो भन्ने बुझाइ पनि यो एकदमै गलत छ। किनभने गणतन्त्रभित्रको अर्को विकल्प चाहिँ गणतन्त्रै हो, सुदृढ हो। त्यसमा हाम्रा साझा समस्याहरू के हुन् त, जनताका न्यूनतम मागहरू के हुन् त, हामीले गर्नुपर्ने कामहरू के केमा चुक्यौँ त, हामीले नीतिगत निर्णयहरू गऱ्यौँ भने त्यसमा आर्थिक घोटालादेखि लिएर नीतिगत भ्रष्टाचारहरूका काम कतै गऱ्यौँ, त्यससँग किन जनताको असन्तुष्टि छ, त्योभन्दा बा पञ्चायत व्यवस्थाले राम्रो गरेको थियो कि भनेर केही मान्छेहरूलाई भाष्य त्यस्तो खालको भ्रम सिर्जना भएको छ। तर म यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु, लोकतन्त्रको विरुद्ध, गणतन्त्रको विरुद्ध अथवा त्यसको विकल्प राजतन्त्र होइन, राज संस्था होइन। उहाँहरूले फर्काउने भनेको राजतन्त्र के हो, के व्यवस्था हो, कस्तो खालको उहाँहरूले चाहिँ यो देशमा शासन व्यवस्था ल्याउन खोजेको हो, शासकीय स्वरूप कस्तो हुने, कतिवटा जिल्ला रहने, पञ्चायतका सदस्यहरू जस्तै बनाउने हो कि, यस्तो खालको मोडालिटी केही पनि छैन। उहाँहरूले खालि के देख्नुहुन्छ भने गणतन्त्रका नेताहरू जम्मै भ्रष्टाचारी भए, जम्मै लाचारी भए, जम्मै अन्याय अत्याचारका विरुद्धमा भए।
होइन, जम्मै नभनौँ तर भ्रष्टाचार त भइरहेछ नि। भर्खरै मात्रै पोखरा एयरपोर्टमा त्यत्रो भ्रष्टाचार भएको भनेर संसदीय उपसमिति जसमा चाहिँ राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्षको अध्यक्षतामा त्यस्तो खालको प्रतिवेदन आयो। 10 अरब घोटाला भयो, त्यहाँ भ्रष्टाचार भयो भन्ने खालको कुरा आयो। भ्रष्टाचार त भएको छ, अनि जनताले विकल्प खोज्दैनन् त।
संसदीय समितिले जे प्रतिवेदन दिन्छ, उसले जे अनुसन्धान गर्छ, जे कुरा भेट्छ, भ्रष्टाचार त भएको छ नि, हरेक कुराहरूमा भ्रष्टाचार भएको छ। भ्रष्टाचारलाई चाहिँ कारवाही गर्ने मेथड चाहिँ के छ त भन्दाखेरि यो व्यवस्थाबाट भ्रष्टाचारलाई कारवाही गर्न सक्ने अवस्था पनि देखिँदैन एकातिर। किनभने यी संवैधानिक आयोगहरू जति छन् त्यो आयोगमा राजनीतिक दलका खालका यी संवैधानिक आयोगहरू छन्, त्यो आयोगहरूले पनि यो राजनीतिक स्वच्छन्दताका कारण, राजनीतिक स्वतन्त्रताका हिसाबले काम गर्न सक्ने अवस्था देखिँदैन। किनभने उहाँहरूले पनि त्यो कुनै न कुनै राजनीतिक लेनदेन गरेरै त्यो पोस्टमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार यावत भएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार जनताका आँखामा टड्कारो छ। भ्रष्टाचारका यावत मुद्दाहरू छन्, यावत गुनासाहरू छन्, तर त्यसलाई किनारा लाउने गरेको संयन्त्र जुन व्यवस्थामा हुनुपर्ने त्यो संयन्त्र देख्दिनँ म। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार रोकिन्छ अथवा भ्रष्टाचार रोक्नुपर्छ भन्ने हिसाबले नेताहरूले भनेका भरमा रोकिँदैन, व्यवहारमा देखिनु पर्यो।
अब त्यसो त उपसमितिले दिएको प्रतिवेदनमाथि फेरि समितिले छलफल गर्न बाँकी नै छ, यो अन्तिम प्रतिवेदन भने होइन। र पनि एक हिसाबले हावा नचली पात हल्लिँदैन, त्यहाँ भ्रष्टाचार नभइकन त उपसमितिले 10 अर्बको भ्रष्टाचार भयो भनेर प्रतिवेदन पक्कै पनि बनाएको हो, होइन होला, भ्रष्टाचार भएकै कारणले होला भनेर चाहिँ आम जनताले बुझिरहेको अवस्था छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको 76औं वार्षिक उत्सव भनौँ स्थापना दिवस मनाउँदै गर्दा सबै कुरा भन्न भ्याउनु भयो। राजा आउने रे, श्रीपेच लगाउने रे, हुकुम बक्सिने रे, हामी रैती बनिदिनु पर्ने, प्रजा बनिदिनु पर्ने, मानिदिनु पर्ने रे, अब 21औं शताब्दीमा यो सम्भव छैन आदि आदि कुराहरूदेखि लिएर मलाई बुढो भन्ने, मेरा बुवा त अहिलेसम्म लौरो नटेकिकन हिँड्दै हुनुहुन्छ, मेरो बुवालाई बुढो भन्दाखेरि सुहाउँथ्यो, अब 20-25 वर्ष पर्खिनुहोस् बुढो भन्नै मन छ भने भनेर भन्नुभयो। राजीनामाको विषयलाई लिएर विद्या भट्टराईको राजीनामा हुने बित्तिकै कतिपयले चाहिँ नयाँ शक्ति भरिनेले भनेर भन्नुभयो। नयाँ शक्ति भन्नाले अब पछिल्लो पटक उदाएका चाहिँ राजनीतिक दल र त्यसका नेताहरूलाई इङ्गित गर्नुभयो, किनभने ती नेताहरूको तर्फबाट प्रधानमन्त्रीको राजीनामा आउनु पर्थ्यो भन्ने खालको अभिव्यक्ति आइसकेपछि नयाँ शक्ति भनिनेले मेरो राजीनामा मागे, म राजीनामा दिन्छु भनेकै छु त, मैले घोषणै गरेको छु, 15 महिना त पर्खिनुहोस् न, पर्खिनुहोस् पर्खिनुहोस् पनि भन्दै हुनुहुन्थ्यो। यी यावत कुराहरू गर्नुभयो, तर भ्रष्टाचारको कुरा उठाउनु भएन, भ्रष्टाचारको मुख पनि हेर्दिनँ, गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीले भ्रष्टाचारको विषय चाहिँ किन नउठाउनु भएको होला जस्तो लाग्छ तपाईँलाई?
भ्रष्टाचारको मुद्दा काहीँ न काहीँ प्रधानमन्त्रीको पनि नाम जोडिएर विभिन्न सञ्जालहरूमा विभिन्न नागरिकहरूबाट स्थान विशेषमा जोडिएका विषयहरू यावत यत्रतत्र छन्। सरकारको नेतृत्व पनि आफै गर्ने, सडकमा जनता पनि आफै उतार्ने अनि आफ्ना मागहरू पुरा गर्नका लागि त्यो अभिव्यक्तिहरू पनि त्यहाँनिर झुन्ड समूहमा राख्ने र आफ्ना कार्यकर्ता माझमा केही भएको छैन, एकदम राम्रो छ राम्रो छ भनेर केही दुई चारवटा उखान तुकाहरू भनिदिने र ताली पड्काउन लाउने, यो प्रधानमन्त्रीको शैली छ।
अब 11 गते पनि ताली पड्काउनका लागि तमाम नेपाली नेकपा एमालेका युवा शक्ति उतार्दैछ नेकपा एमाले भ्रिकुटी मण्डपमा।
1 लाख जनसमुदायको उपस्थिति गराउने भन्ने मैले कता कता मिडियामा सुनेको छु। 1 लाखको ठाउँमा 5 लाख गराए पनि केही फरक परेन। तर त्यसमा पनि कुनै न कुनै रूपमा राज्य संयन्त्रको राज्य ढिकुटीको पैसा खर्च हुन्छ कि भन्ने केही नागरिकको शङ्का पनि छ। किनभने
होइन, त्यसो त शङ्का गर्ने कुरामा त के सम्मको शङ्का गरिएको छ भने यो चैत्र 15 गतेको जुन तिनकुनेमा भएको प्रदर्शनपछि जे जस्ता घटनाहरू घटे, आगोजनी भए, तोडफोड भए, गोली चलो, अश्रु ग्यास हानियो सरकारका तर्फबाट पनि, यता चाहिँ प्रदर्शनकारीका तर्फबाट ढुङ्गामुढा भए। अब नेकपा एमाले प्रति चाहिँ आम जनताहरू अहिले असन्तुष्ट छन्। असन्तुष्ट भएको अवस्थामा त्यहाँ पनि घुसपैठ हुनसक्छ र त्यस्तै खालका चाहिँ अकल्पनीय स्थिति आउन सक्छ, घटनाहरू घट्न सक्छन् भन्ने पनि आशंका गरिएको छ। अब भोलि 11 गते, आज हामी 10 गते साँझ यो अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ, 11 गतेसम्ममा प्रसारण हुन्छ। अब कस्तो हुन्छ त्यसपछि पनि हामी छलफल गरौँला। त्यस्तो खालको आशंका पनि भइरहेको छ। के लाग्छ अब नेकपा एमालेको प्रदर्शनमा त्यस्तो अप्रिय अवाञ्छनीय त्यस्ता गतिविधि पनि हुन सक्ने खतरा छ?
पार्टी कार्यकर्ताले पनि अब हाम्रो नेतृत्वले काम ठिक गर्दैछ कि छैन, मैले दिएको विचार दृष्टिकोण समाहित भएको, मैले तिरेको पार्टीप्रतिको मैले के अरे शुल्क लगायत सबै चिजहरू चाहिँ राज्य सरकार सञ्चालन गरिरहँदाखेरि त्यो ठिक र उपयुक्त छ कि छैन भन्ने कुरा विश्लेषण गर्ने उपयुक्त समय आएको छ। यो सबै राजनीतिक दलभित्र आफ्ना नेताले गरेको, आफ्ना कार्यकर्ताले गरेको, आफ्नो पार्टीका हैसियतले गरेका कामहरू सबै आँखा चिम्लेर तमसरणम गर्ने र अरूले गरेका काम र राम्रै गरे पनि आलोचना गर्ने, यो प्रणालीको जबसम्म सुधार हुँदैन तबसम्म लोकतन्त्र गणतन्त्र सुदृढ हुँदैन। त्यसभित्र काहीँ न काहीँ तुस रहन्छ, त्यसभित्र काहीँ न काहीँ अफवाहहरू रहन्छ। त खुल्ला रूपमा चाहिँ भन्न सक्नु पर्यो, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भाष्य छ, अभिव्यक्ति छ, उहाँको त्यो अभिव्यक्ति त राम्रो, अत्यन्तै राम्रो छ। तर निर्माण कार्यमा, ठेक्का पट्टामा, खरिद बिक्रीमा, नियुक्तिमा, सरुवा बढाउमा आन्तरिक हिसाबले काहीँ न काहीँ लेनदेन, काहीँ न काहीँ पैसाको चलखेल, काहीँ न काहीँ अनियमितता भएको छ। त्यो अनियमिततालाई रोक्नका लागि त्यस्तो खालको संयन्त्र हाम्रो देशमा चाहियो। अब नागरिकको तर्फबाट पनि खबरदारी गरिरहँदा र गरिरहँदै पनि, कराउँदा कराउँदै पनि, भन्दा भन्दै पनि त्यतातिर चासो र वास्ता हुँदैन। के गर्न सक्छ त नागरिकले? एक दिन सडक बन्द गर्न सक्ला अथवा उसले आक्रोश पोख्न सक्ला। सामाजिक सञ्जाल खोलेर बरर हेर्दाखेरि ती जनताका आक्रोश त त्यहाँ देखिन्छन् नि। सर्वसाधारण मान्छेहरू जो स्टेजमा गएर बोल्न सक्दैन, जो आफ्नो समूह छैन, जो आफू पहुँचमा छैन, तर उसलाई बेलुका सुतेपछि सर र फर्छ फुर्छ, मन्त्रीहरूले खराब काम गरे, सरकारले खराब काम गर्यो, गणतन्त्रका नेताहरू लाचारी भए, बोल्दाखेरि अभिव्यक्ति पनि जनता मैत्री छैनन्, यी सबै खालका ऐन कानुनहरू निर्माण गर्ने सुशासनको पक्षमा छैनन् भन्ने कुराको अभिव्यक्ति हाम्रो यो अहिलेको सञ्जालले प्रष्ट देखाउँछ। त्यसो हुनाले यस्ता विषयहरूमा अब यो जति बोले पनि जति कराए पनि सामान्य नागरिकहरूले भनेको कुराहरूलाई त्यति सुनवाई हुन्छ र त्यसले निकास दिइहाल्छ अथवा आउटपुट आइहाल्छ भन्नेमा विश्वस्त हुने अवस्था छैन।
अब त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले भनेको कुरा त सुनवाई भएको छैन भन्ने कुराहरू आयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सुमना श्रेष्ठ जो पूर्व शिक्षा मन्त्री पनि भइसकेको व्यक्ति, उहाँले पनि चाहिँ कतिपय मागहरू, कतिपय विचारहरू, प्रस्तावहरू लाँदा पार्टीमै सुनवाई भएन भनेर सहमहामन्त्री पदबाट पनि राजीनामा दिनुभयो। हुन त एक पद एक व्यक्ति हुनुपर्छ भनेर दिएको भन्ने खालको कुरा नि भयो, विभिन्न कारणहरूमध्ये त्यो पनि एउटा कारण थियो, तर सुनवाई नभएको कारण चाहिँ पनि एउटा थियो। अब अहिले पछिल्लो पटक शिक्षा मन्त्री विद्या भट्टराईले पनि आफ्ना विचारहरू, आफ्ना योजनाहरू, खाकाहरू सुनवाई भएन, त्यसकारण चाहिँ राजीनामा दिन् भन्ने चर्चा छ, भलै स्वास्थ्यका कारणले भनिए पनि। अब आम जनताको चाहिँ विचारहरू, मागहरूप्रति त अब सरकार कसरी सुनवाई गर्ला भन्ने कुरा प्रश्नहरू उठेको छ। अब यतिखेर अन्तर्राष्ट्रिय समाचारहरू पनि एकदम विध्वंसकारी, निराशाजनक आइरहेका छन्। भारतको जम्मू कश्मीरमा आतङ्कवादी हमला भयो, त्यहाँ चाहिँ कैयौँ मानिसहरूको हताहत भयो, त्यसमध्ये एकजना नेपाली पनि भए। संयोगले ती नेपाली जो त्यहाँ हमलामा परेर ज्यान गुमाए सुदीप नेउपाने, उनका बुवा फेरि शिक्षक रहेछन्। उनका बुवाले चाहिँ मङ्गलबारसम्म यहाँ शिक्षक आन्दोलनमा सहभागिता जनाइरहेको अवस्थामा यो खालको समाचार पनि आएको छ। अब अन्य देशमा चाहिँ शिक्षा, स्वास्थ्य सबै निशुल्क भइरहेको अवस्थामा हाम्रो देशमा चाहिँ शिक्षकहरूको सामान्य माग अथवा माग त जटिल हुन सक्छन् होला, किनभने राष्ट्रको ढुकुटी पनि के कति छ त्यस आधारमा पनि हरेक कुराहरू चल्नुपर्ने होला, चलाउनु पर्ने होला। प्रधानमन्त्रीलाई भनौँ अथवा चाहिँ विभागीय मन्त्री, शिक्षा मन्त्रीलाई पनि आर्थिक अभावका कारणले शिक्षा क्षेत्रका अथवा स्वास्थ्य क्षेत्रका भनौँ, किनभने डाक्टरहरू पनि अब 12 गते आन्दोलनमा आउने, प्रदर्शनमा उत्रिने भन्ने खालको समाचारहरू आइरहँदाखेरि यो अर्थतन्त्रको कारणले अब 12 गते चाहिँ आर्थिक अधिवेशन पनि सुरु हुँदैछ सङ्घीय संसदमा, बजेटका लागि चाहिँ त्यहाँ छलफल हुन्छ। अब यी सबै कुराहरू हेर्दाखेरि अर्थतन्त्रले गर्दाखेरि पनि नेपालको अर्थतन्त्र कमजोर भएको कारणले पनि अब भ्रष्टाचार बढेको, त्यसकारण चाहिँ हाम्रो देश ग्रे लिस्टमा पनि परेको, अब भोलिका दिनमा चाहिँ ब्ल्याक लिस्टमा जाला र झनै चाहिँ देश सङ्कटमा जाला भन्ने खालको कुराहरू पनि चलिरहँदाखेरि अर्थले गर्दाखेरि पनि यो समस्या भएको हो भन्ने कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
राजतन्त्रको समाप्तिपछि जब गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे जे तन्त्रहरू बढ्दै गए, हामी त्यसका मतियारहरू, हामी त्यसका सहयोगीहरू, हामी त्यसका शुभचिन्तकहरू हुँदै गयौँ। त्यसले के देखाउँछ सूचकले चाहिँ भने देशको आर्थिक वृद्धि दर क्रमशः ओह्रालो लागेको अवस्था छ।
है, पर क्यापिटा इन्कम चाहिँ बढिरहेको भनेर देखाउँछ। फेरि
पर क्यापिटा इन्कम त बढ्यो, व्यक्तिगत हिसाबले त व्यक्तिहरू त धनी बन्दै गयो होला नि, पर क्यापिटा इन्कमले त त्यो कुरा पनि मापन गर्छ होला नि त। देशको अर्थतन्त्रको सञ्चित कोषको अवस्था के छ, देशको विकास निर्माणको अवस्था के छ। अस्ति मात्रै यो अघिल्लो आर्थिक वर्षको छैटौँ सातौँ महिनातिर राज्य भारबाट तलब खानका लागि 2 खर्ब रुपियाँ ऋण लिएको छ विदेशबाट।
ऋण थपियो, झन्डै चाहिँ 27 खर्बको ऋण छ अहिले हरेक व्यक्तिलाई चाहिँ
अरे 27 खर्बको ऋण छ, हामी 19 खर्बको बजेट बनाउँदैछौँ।
हो।
17 देखि 19 खर्बको हाराहारीमा बजेट आउने अर्थमन्त्रीले अहिले त्यसको लागि तयारी गर्दै हुनुहुन्छ। बजेट अधिवेशन पनि बोलाइसकेको छ। एकातिर 27 खर्बको ऋण छ, 17-18 खर्बको बजेट छ, त्यो पनि घाटा बजेट छ। अनि शिक्षक कर्मचारीहरूका मागहरू पनि अर्थसँग जोडिएका छन्। भ्रष्टाचार पनि यो तलब भत्ता सेवा सुविधासँग जोडिएको छ। अब श्रीलङ्काको जस्तो व्यवस्था चाहियो हामीलाई। श्रीलङ्कामा जति मानिसहरूलाई, नागरिकहरूलाई सेवा सुविधा दिन्छ, त्यहाँ शिक्षा भन्ने कुरा जति पढे पनि त्यहाँ निःशुल्क छ। स्वास्थ्य भन्ने कुरा सानो उपचार गर्नु पर्यो भने पनि त्यहाँको सरकारले आफै कोठाबाट निकालेर कुन हस्पिटलमा लानुपर्ने हो, कुन डाक्टरलाई अपोइन्टमेन्ट गर्नुपर्ने हो, कुन प्रिस्क्रिप्सन लेखाउनु पर्ने हो, कतिन्जेल त्यसमा राख्नुपर्ने हो, औषधि उपचार गरेर निको बनाएर अभिभावकलाई बोलाएर घरमा पठाउने व्यवस्था रहेछ त्यो श्रीलङ्कामा। त्यहाँको शिक्षा स्वास्थ्य चाहिँ यति राम्रो व्यवस्था गरेको रहेछ सरकारले कि हाम्रो देशमा चाहिँ शिक्षा र स्वास्थ्यका नाममा ठुलो भ्रष्टाचार, ठुलो माफियाहरूको चलखेल भएका कारणले नागरिकहरूले शास्ति पाएको छ। अर्थतन्त्र सबल नभइकन कुनै पनि कुरा पुरा हुँदैन। यो लोकतन्त्रले अब अर्थतन्त्र किन सवाल, किन यसले चाहिँ सम्हाल्न सकेन, किन यसले माइनसतिर जाँदैछ वर्षैपछि भन्दाखेरि देशको आय आर्जन, देशको उत्पादन, नेताहरूले गर्ने भ्रमण, बाहिरी के अरे घोलमिलदेखि लिएर हामी सबै चिजहरूमा परनिर्भर भयौँ, सबै चिजहरू विदेशबाट ल्याउने भयौँ।
होइन, आत्मनिर्भर बनेको एउटा सन्चोको उत्पादन गर्ने काठमाडौँ स्थित जडीबुटी कारखाना पनि चैत्र 15 गते आगजनीमा पर्नु पर्यो, जल्यो। अब देशमा भएको एउटा त्यो सन्चो उत्पादन गर्ने कारखानामा पनि आगजनी गरिन्छ। अब त्यही 15 गतेको आन्दोलनमा प्रदर्शनमा एकजना युवकले चाहिँ प्रहरीको बन्दुक खोसेका थिए, उनी अहिले पक्राउ परेका छन्, केही समय भइसक्यो। अनुसन्धान गर्ने क्रममा उनलाई बयान लिने क्रममा चाहिँ बन्दुक चाहिँ खोसे, तर खोसिसकेपछि त्यो कसले लगो पत्तै भएन भन्दैछन्। यस्तो छ अवस्था, हेर्नुहोस्।
अब सरकारले शान्ति सुरक्षाको प्रत्याभूति जनतालाई दिनुपर्छ, जनताका नैसर्गिक अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ, मौलिक हकहरूलाई सुनिश्चित गर्नुपर्छ। जनताले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। नागरिकले चाहिँ आफ्नो कर्तव्य पुरा नगर्ने, नागरिकले चाहिँ आफ्नो जिम्मेवारी पुरा नगर्ने अनि जम्मै सरकारलाई मात्रै दोष दिएर हुँदैन। सरकार र नागरिक भनेको त देशको एउटा संरचनाभित्रको नङ्ग। नागरिकको तर्फबाट भएको आन्दोलन पनि गैर जिम्मेवारीपूर्वक ढङ्गकै देखियो। सरकारको पनि चाहिँ अलिकति कमजोरी भएका कारणले गर्दाखेरि त्यो घटना घट्यो। अब त्यो बन्दुक जुन सशस्त्रको बन्दुक नागरिकले खोसे, नागरिकबाट पनि अर्का लगो अर्का लगो कहाँ पुर्यायो भन्ने कुरा पत्तै नहुनु भनेको अब भिडभाडमा त्यसको लागि त अब यो काठमाडौँको केन्द्रमा, बानेश्वरको छेउमा, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै चिजहरूको सुरक्षण भएको ठाउँमा, सीसीटीभी लगायत यत्रो सेना पुलिस भएको ठाउँमा त त्यस्तो अवस्था हुन्छ भने रुकुम, रोल्पा, मुगु, ताप्लेजुङ, भोजपुर जस्ता अरू पहाडी विकट जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्था कस्तो छ र लोकतन्त्रको सरकारले के गरिरहेको छ भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ।
हो। अब त्यो प्रहरीको उक्त बन्दुक खोसेको फोटो खिच्दै गर्दाखेरि फेरि प्रदर्शनकारीको आक्रमणमा परेर अनलाइन खबरकर्मी चाहिँ दिनेश गौतमको खुट्टै भाँचियो भन्ने खालको समाचार पनि आएको थियो। सञ्चारकर्मी एकजना जलेर मरे। त्यहाँ हिँड्दै गर्दाखेरि एकजनालाई गोली लाग्यो, उनी पनि मरे। हिँड्दै गर्दाखेरि आन्दोलनसँग सम्बन्ध नै नरहेका दुई विद्यार्थी पनि घाइते भए गोली लागेर। अब यो धन्न शिक्षक आन्दोलनमा पनि त्यहाँ घुसपैठ भयो भन्ने खालको कुराहरू भयो। एकजना अभिभावक हुँ भन्नेले आएर त्यहाँ केही कुरा बोल्दै थिए, तर शिक्षकहरूले नै कुटपिट गरे उनीलाई। उनी भन्दै थिए शिक्षक जस्तो मर्यादित पदमा रहेका व्यक्तिहरूले त्यस्तो व्यवहार गर्छन् भन्ने चाहिँ आशा गरेको थिएन भन्दै हुनुहुन्थ्यो। अब 11 गते नेकपा एमालेको प्रदर्शनमा पनि यस्ता खालका घटनाहरू घट्न सक्छन् है, सजग हुनु जरुरी छ, होसियार हुनु होला भन्ने खालको कुराहरू पनि छ। हुन त कतिपय एमाले विरोधीहरूले त्यहाँ चाहिँ मान्छेको जम्मा भेला नहोस् भनेर पनि भनेको हुनसक्छ। अब समग्र रूपमा हेर्दाखेरि नि हाम्रो देशको अवस्था कसरी सुधार हुन सक्छ त, के लाग्छ तपाईँलाई?
देशको अवस्था सुधार हुनका लागि आर्थिक रूपले नै सुधार हुनुपर्छ। पहिलो कुरा आर्थिक रूपले सुधार हुनका लागि, अर्थतन्त्रलाई मजबुत बनाउनका लागि हामीलाई हाम्रो देशमा उत्पादन हुने जति चिजहरू छन् त्यो उत्पादन चिज हुने चिजहरूलाई चाहिँ विदेशबाट आयात कम गर्नुपर्छ। ती चिजहरूलाई आयात कम गर्ने बित्तिकै हाम्रा देशका प्रडक्टहरू बढ्छन्, उत्पादनहरू बढ्छन्, ती चिजहरूमा जाने पैसा देशमै बन्छ रहन्छ। पहिला पहिला म ससानो हुँदाखेरि बुझ्थेँ, जान्दथेँ, सबै बजारका कर्मचारीहरू, पुलिसहरू, के के सरकारी सेवामा काम गर्ने त्यतिखेरका कर्मचारी साथीहरू झर्नुहुन्थ्यो तल गाउँतिर कुखुराको अन्डा खोज्नका लागि, साग खोज्नका लागि, तरुल भ्याकुर खोज्नका लागि, तरकारी खोज्नका लागि। उहाँहरूले अलिअलि आनासुकी ल्याउनुहुन्थ्यो, गाउँमा पैसा दिनुहुन्थ्यो, गाउँबाट त्यो चिजलाई लिएर जानुहुन्थ्यो, गाउँमा पैसा बस्थ्यो। अहिले गाउँको मान्छे त्यही देखिरहेको छु म, गाउँको मान्छे आफूलाई चाहिने चिजहरू अन्डा किन्नका लागि बजारमा गइरहन्छ, साग किन्नका लागि बजारमा गइरहन्छ, विभिन्न ठाउँबाट एक्सपोर्ट गरिएका चिजहरू हुन्छन्, विभिन्न ठाउँबाट अर्को ठाउँ ट्रान्सपोर्टेसन गरेर पुऱ्याएका चिजहरू हुन्छन्, त्यसको पैसा सङ्कलन त्यहाँ हुन्छ र त्यो पैसा बिस्तारै बजार बजार हुँदै हुँदै अन्तर्राष्ट्रिय स्तरमा पुग्छ। त्यो कारणले गर्दाखेरि पनि देशमा पुँजीको अभाव हुन गयो। अर्को चाहिँ हामीले जति कुराहरू राख्छौँ, जति विषयवस्तुहरू राख्छौँ, विकास निर्माणका कामहरू भनौँ, सञ्चालन खर्च भनौँ, पुँजीगत खर्चहरू, यो सबै खर्चमा काहीँ न काहीँ चुहावट छ, काहीँ न काहीँ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। त्यो खर्चलाई कसरी कटौती गर्न सकिन्छ? म एउटा सामान्य उदाहरण दिन सक्छु। 3-4 दिन अगाडि अथवा 5-7 दिन अगाडि प्रधानमन्त्री हेलिकप्टर लिएर सरकारी खर्चमा दार्चुलामा, जुम्लामा एउटा सामान्य केही कार्यक्रम, केही विकास निर्माणका कामहरूलाई उद्घाटन गर्न जानुहुन्छ, त्यहाँ सरकारी खर्च कति हुन्छ? तीको मान्छेलाई, एउटा मान्छेलाई सामान्य हिसाबले आएर उमेरको हिसाबले ज्येष्ठ हुनुहोला, त्यहाँ सामाजिक सेवामा समर्पित व्यक्तित्व हुनुहुन्छ होला, त्यहाँ कोही न कोही त्यो क्षेत्रलाई पनि माया गर्ने आदरणीय जनशक्तिहरू त्यहाँ कोही हुनुहुन्छ होला, उहाँकै बाहुलीबाट त उद्घाटन गरिदिने हो भने त्यो त लाखौँ रुपियाँ त सरकारी खर्च बच्छ।
यस्ता कार्यक्रमहरूमा पनि सरकारले चनाखो हुनु पर्यो। मैले यति उद्घाटन गरेँ, मैले यति शिलान्यास गरेँ, मैले यति पठाएँ, यस्तो गरेँ त्यस्तो गरेँ भन्ने, तर सबै पैसा विदेशबाट ऋण ल्याएर गर्ने, वर्षैपछि ऋण बढाउँदै बढाउँदै जाने अनि फुइँकेका लागि गर्ने। त्यो भएको हुनाले पनि लोकतन्त्रप्रति प्रश्न उठेको कारण चाहिँ के हो भन्दा पञ्चायती व्यवस्थाभन्दा ऋण बढ्दै गयो। हुन त त्यो समयमा विदेशी लगानीहरू कम आउँदा रहेछन् र यहाँकै लगानीमा, यहाँकै उत्पादनमा, यहाँकै कृषि पेसामा बढी संलग्न भएका मान्छेहरूलाई चाहिँ बढी से बढी त्यहाँ चाहिँ उत्पादन र रोजगारीसँग जोडेको हुनाले त्यो समयमा वैदेशिक ऋण रहेनछ। अहिले त 77वटा जिल्ला भए, 753वटा स्थानीय तह भए, सबैमा अप्टिकल फाइबर बिछ्याउनु पर्यो, सबैमा इन्टरनेट पुर्याउनु पर्यो, सबैमा बाटो पुर्याउनु पर्यो, सबैमा कालोपत्रे सडक चाहियो, सबैलाई हिँड्नका लागि सवारी साधनहरू चाहिए। ती सबै पैसाहरू काहीँ न काहीँ सरकारी स्रोतबाट आउने, आफ्नो तलब भत्ता खाने कर्मचारीहरूले पनि लोभनी पापनीमा पसेर त्यही सरकारी ढिकुटी चुस्ने, त्यसलाई चाहिँ नङ्ग्याउने, अनि त्यसैबाट चाहिँ सुविधा सम्पन्न घरहरू बनाउने, सुविधा सम्पन्न गाडीहरू किन्ने, यो आदि इत्यादि परम्परा चल्दै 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 जाँदाखेरि यो संयन्त्र पनि धेरै भयो, देशको ढिकुटी पनि बाँडियो। त्यो ढिकुटीको सदुपयोग सही नहुँदाखेरि अहिले यो अर्थतन्त्रमा यो झमेला आएको छ, सरकार सङ्कटमा परेको छ, नागरिकहरूमा निराशा छाएको छ। अब यसलाई नियन्त्रण गर्नका लागि यही निराशाको, यही अहिलेको जनताप्रति सरकारप्रतिको असन्तुष्टिलाई बोकेर राजा चाहियो भन्ने आन्दोलन उठेको छ। यही असन्तुष्टिका कारण शिक्षकहरूका मागहरू छताछुल्ल भएका छन्, डाक्टरका मागहरू छताछुल्ल भएका छन्, सारा देश अस्तव्यस्त हुने अवस्था छ।
निजामती ऐन पनि अड्केको छ भनिएको छ।
निजामती ऐनलाई पनि पारित नगरे हामी पनि सडकमा आउँछौँ भन्दै हुनुहुन्छ। उहाँहरूका पनि सेवा सुविधासँग जोडिएका कुराहरू छन्। सरकारले गर्नुपर्ने, सम्पादन गर्नुपर्ने न्यूनतम कामहरू कुन समयमा काम गर्ने, यस्तो खालको क्यालेन्डर हुनु पर्यो कि 2082 सालको विजयादशमी असोज 16 गते छ भनेपछि असोज 16 गते नै त्यो विजयादशमीको साइत हुन्छ, त्यो दिन टिको लाउनुपर्छ। मैले काम अगाडि सकेँ भनेर 9 गते त टिका लगाइ हुँदैन, मैले काम भ्याइनँ भनेर 26 गते त टिका लगाइ हुँदैन। त्यसो हुनाले सरकारले गर्ने यस्ता कामहरू हुनु पर्यो कि जुन त्यो तोकिएको मितिमा हुनुपर्छ, हुनुपर्छ र गर्नुपर्छ।
तोकिएको मितिमा हुनुपर्छ, तर शिक्षकहरूको जुन माग हो त्यस सम्बन्धमा चाहिँ 3 पटक सहमति गरेर झुक्क्याइयो भनिएको छ। तीन तीन पटक सहमति गर्ने अनि अहिले अब चौथो पटक, पाँचौँ पटक यसरी चाहिँ शिक्षकहरू सडकमा आउन बाध्य पार्ने यो खालको चाहिँ जुन देखिएको छ नि, यसलाई चाहिँ हामीले सरकारप्रति कतिको विश्वास गर्न सकिँदो रहेछ? सहमति गर्दैमा हुँदो रहेछ त, हुँदो रहेनछ आदि प्रश्नहरू त उठे नि।
कागजमा सहमति गर्ने, सम्झौता गर्ने, त्यसलाई आन्दोलनलाई मत्थर पार्दै पार्दै समयलाई पछि धकेर लाने एउटा कुरा हो। त्यसलाई ठ्याक्कै कानुनमा जाँदाखेरि कहाँ कहाँ समस्या छ, व्यवहारिक हिसाबले त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसका सारा भित्री विषयहरू के के छन्, त्यसभित्रका अन्तर सम्बन्धहरू के के छन्, त्यसभित्रका सरोकारवालाहरू के के छन्, त्यसलाई निर्माण गर्दा के हुन्छ, नबनाउँदा के हुन्छ, यसको पनि सही विश्लेषण गरेर जुन सरकारले पटक पटक सम्झौता गरेको छ, पटक पटक झुक्याएको छ, त्यही कारणले विश्वास नभएर अब चाहिँ झुक्याउँछन्, यो सरकारको नेतृत्वले पनि झुक्याउँछन्, सरकारमा बस्ने मान्छेहरूसँग पनि विश्वास छैन भनेर शिक्षकहरू 22-23 दिनदेखि अहिले सडकमा निरन्तर निरन्तर आन्दोलनमा हुनुहुन्छ।
अब पूर्व शिक्षा मन्त्री शिशिर खनालले पनि भनिसके यो सरकारले शिक्षकहरूप्रति अभिभावकीय भूमिका निर्वाह गर्न सकेन भनेर। उनको बुझाइमा शिक्षकको मागलाई विगतका सरकारहरूले समेत गम्भीरतापूर्वक नलिएको भन्ने छ।
होइन, उहाँ पनि शिक्षा मन्त्री हुनुभएको व्यक्ति हो। मेरो बुझाइ के छ भने यसमा अलिक फरक खालको बुझाइ छ। हिजो केपी शर्मा ओली विपक्षमा हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहँदाखेरि उहाँले पनि शिक्षकहरूलाई त्यसै भन्नुहुन्थ्यो, तपाईँहरू शिक्षकलाई अवहेलना गर्ने, गुरुहरू त्यसै आएर सडकमा कराइरहनु भएको छ, एउटा व्यक्तिले अनसन बस्यो भने त्यसका मुद्दा माग समाधान गर्नुपर्छ भनेर कराउने, हजारौँ शिक्षकहरू सडकमा आउँदाखेरि तपाईँहरू वास्ता गर्नुहुन्न भनेर यो अभिव्यक्ति अहिलेका प्रधानमन्त्रीले दिनुहुन्थ्यो। पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले उहाँ विपक्षमा हुनुहुन्छ, उहाँ अहिले के भन्दै हुनुहुन्छ, आन्दोलन नछोड्नुहोस्, यो सरकारले पटक पटक झुक्याएको छ, तपाईँहरूका फेरि माग पुरा आउँदैनन्, त्यसो हुनाले तुरुन्त यो आन्दोलनलाई अझै कडाइ बनाउँदै जानुपर्छ उहाँ भन्नुहुन्छ। शिशिर खनाल शिक्षा मन्त्री हुनुभएको बेलामा उहाँले पनि त थोरै समय भए पनि ऐनको ड्राफ्ट गर्ने, यो यो कुराका कामहरू सुधार गर्न सकिन्छ भनेर मन्त्री परिषदमा लाने, त्यो काम गर्नु कति कति गर्नुभयो, कति समय पाउनुभयो। विपक्षमा रहँदाखेरि चाहिँ सबै कुरा सरकारले गर्नुपर्छ भन्ने राजनीतिक दल र आफू सरकारमा भएका बेला चाहिँ त्यसका ठ्याक्कै अपोजिट निर्णय गरिदिने, यो कारणले गर्दाखेरि एउटा विचार कुरा गर्ने, विपक्षमा हुँदाखेरि चाहिँ जस लिनका लागि, लोकप्रिय बन्नका लागि आन्दोलनकारीको कुरा उठाइदिने, समस्याका कुरा उठाइदिने, आफू सरकारमा भएका बेला चाहिँ त्यसलाई व्यवस्था गरिदिने।
सरकारमा हुँदा एउटा विचार व्यक्त गर्ने, अब यो बिचमा शिक्षा मन्त्रीकै राजीनामा पनि आइसकेको अवस्था छ र नयाँ शिक्षा मन्त्री पनि नियुक्ति भइसकेको अवस्था छ। तर चाहिँ शिक्षकहरूका माग विद्यालय शिक्षा ऐन जारी गर्ने भन्दै गर्दा त्यहाँ अर्थ मन्त्रालयसँग पनि जोडिएको विषय छ। अर्थ मन्त्रालयले सहयोग गरेन अथवा अर्थ मन्त्रालय सकारात्मक भएन, समग्रमा प्रधानमन्त्री नै सकारात्मक हुनु भएन भने त शिक्षकहरूको आन्दोलन, शिक्षकहरूका मागहरू चाहिँ पुरा हुने सम्भावना देखिँदैन। अब शिक्षकहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्ला जस्तो यहाँलाई लाग्छ? कति दिनसम्म शिक्षकहरू यत्रो चाहिँ चर्को घाममा काठमाडौँको केन्द्रमा संसद भवन अगाडि, सङ्घीय संसद भवन अगाडि, सिंहदरबार अगाडि, बानेश्वर क्षेत्रमा उभिरहनु पर्ने हो भन्ने एउटा अर्को प्रश्न छ।
शिक्षकहरू 22 दिनदेखि आन्दोलनमा छन्। अर्थ मन्त्रालयसँग पर्याप्त बजेट छैन। सबै शिक्षकका मुद्दा र मागहरूलाई सम्बोधन गर्नका लागि ठुलो आकारको बजेट चाहिन्छ, तर कति आकारको बजेट चाहिन्छ, के केमा बजेट चाहिन्छ त्यो त कार्यान्वयनमा गएपछि देखिन्छ। केही अस्थायी शिक्षकहरू, रात प्रकृतिका शिक्षकहरूलाई दरबन्दीमा लाँदाखेरि कतिजना शिक्षकहरू पास गर्न सक्नुहोला, कतिपय शिक्षकहरूलाई चाहिँ केही उपदानको व्यवस्था गर्नुपर्ने होला। कर्मचारीहरू देशभरिका लागि त्यहाँ दरबन्दी सिर्जना गर्ने भनिएको छ। अहिले 13,500 रुपियाँ सङ्घीय सरकारले पठाउने, बाँकी रहेको केही पैसाहरू स्थानीय तहले थपेर तलबको व्यवस्था गरेको छ। बाल शिक्षकलाई पनि त्यही अनुसारको व्यवस्था गरेको छ। उहाँहरूको दरबन्दी कायम गर्दाखेरि 27-30 हजार कति बाल शिक्षकहरूको सङ्ख्या छ, त्यसलाई त्यो हिसाबमा लाँदाखेरि पक्कै पनि व्यवहार बढ्छ। अर्थ मन्त्रालयले पनि योसँग सम्बन्धित हुन्छ। तर खास हामीलाई व्यवहार बढ्ने चाहिँ यति हो, हामीसँग यति चाहिँ योबाट व्यवस्थापन गर्न सकिन्छ। यो व्यवस्थापन गराउन सक्ने विषयलाई चाहिँ एक आर्थिक वर्षमा कति गर्न सकिन्छ, अर्को आर्थिक वर्षमा कति गर्न सकिन्छ, अर्को आर्थिक वर्षमा कसो गर्न सकिन्छ, क्रमागत हिसाबले पनि यसलाई चाहिँ एउटा योजनाबद्ध ढङ्गले काम गर्न सकिन्छ। सक्नुपर्छ सरकारले, त्यो सकेन भने त समय लाग्ने त देखिन्छ नै, त समय नलागेर पनि हुँदैन।
त्यसो गर्दाखेरि समय लाग्ने देखियो।
तर अहिलेको अवस्था, ठ्याक्कै आजको अवस्था चाहिँ के छ भने झन्डै 4 लाख शिक्षक कर्मचारीहरू आन्दोलनमा छन्, 65-70 लाख बालबालिकाहरूले पढ्न पाएका छैनन्, मास्टरहरूले जम्मै विद्यार्थीहरूको भविष्य बिगारे, पढाइ बिगारे, 15-20 दिनदेखि काठमाडौँमा गइरहेछन्, नाचिरहेछन्, कराइरहेछन्, के गरिरहेछन्, आन्दोलन भन्छन्, केटाकेटीहरूको पढाइ बिग्रियो भनेर अभिभावकलाई शिक्षकप्रति धारेहात लाउने। हामी यत्रो चाहिँ वर्ष भइसक्यो, यहाँ यत्रो महिना भइसक्यो, यति समय अगाडिदेखि सम्झौता गरेको कुरा कार्यान्वयन गर्दैन, हामी यत्र घाममा बस्नुपर्ने भनेर शिक्षकहरूले सरकारका नेतृत्वमा बस्ने मान्छेहरूलाई धारेहात लाउनु पर्ने। अनि विभिन्न मिडियाका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूले चाहिँ यसलाई एउटा प्रोफेसनलको रूपमा चाहिँ आन्दोलन चलिरहेदेखि हुन्थ्यो भन्ने कसैले त्यसलाई अपेक्षाको रूपमा राख्ने, कसैले चाहिँ सरकार जिम्मेवार भएन भनेर त्यसरी अभिव्यक्तिहरू दिने। यो प्रक्रियाले गर्दाखेरि यो असन्तुष्टिको लहर, यो विश्वासको लहर, यो वातावरण झन् बिग्रिँदै बिग्रिँदै गइरहेको छ। अब टिचरहरूलाई पनि दबाब छ, किनभने अभिभावकको पनि दबाब छ, सरकारको पनि दबाब छ, स्थानीय सरकारले पनि कतिपय ठाउँमा आउनु, तपाईँहरू स्कुलमा लाग्नुहोस् भनिसक्नु भएको छ। यस्तो अवस्थामा अब शिक्षकहरूका साझा समस्याहरूमध्ये यो 12 गते संसद अधिवेशन जुन बजेटका लागि नीति तथा कार्यक्रमका लागि आह्वान भएको छ, त्यसमा त्यो नीति तथा बजेटको कार्यक्रमको पनि काम अगाडि बढाउनुपर्छ र यी शिक्षकहरूको माग र मुद्दाका लागि ऐन बनाउने जुन टेबल गर्नुपर्ने हो, प्रस्ताव लानुपर्ने हो, समिति उपसमितिमा पनि अलिक घनीभूत छलफल गराएर अलिकति फास्ट ट्र्याकबाट यसलाई चाहिँ यो यो विषयमा मोडेर, यो यो विषयलाई चाहिँ थाँती राखेर यो यो विषयमा चाहिँ अब 162 बुँदामध्ये 108-10 बुँदामा त सहमति भइसक्यो भन्ने कुरा सुनिएको छ। 40 50 55वटा बुँदा बाँकी छन्। ती बुँदामा पनि रात दिन खटेर अथवा चाहिँ केही बुँदाहरूलाई चाहिँ जस्ता तस्तै पास गर्न मिल्ने, केही बुँदाहरूमा चाहिँ अलिक छलफल हुने खालका छन् भन्ने विषयमा टुङ्गिएको अवस्था देखिन्छ। त्यसलाई चाहिँ तदारुकताका साथ 4 घन्टाका ठाउँमा 6 घन्टा लाएर अथवा केही बुँदाहरूलाई चाहिँ अलिकति फास्ट ट्र्याकबाट लगेर सर्वदलीय राजनीतिक दलका संयन्त्रहरू मार्फत सहमति जुटाएर यथाशक्य यो ऐनलाई अगाडि बढाउने प्रोसेसमा सरकार गयो भने आम अभिभावकका, आम शिक्षक कर्मचारीका, आम सरकारका, आम सरोकारवालाहरूका सबैका यी धारयातहरू अलिक मत्थर हुने थिए भन्ने पनि लाग्छ।
अब यो शिक्षा मन्त्रीको कारणले अथवा प्रधानमन्त्रीका कारणले भन्दा पनि, अर्थमन्त्रीका कारणले भन्दा पनि देशको अर्थतन्त्रका कारणले चाहिँ शिक्षकहरूका मागहरू पुरा नहुने सम्भावना बढी देखिन्छ भन्ने विश्लेषण भइरहँदा तपाईँलाई चाहिँ के लाग्छ कि प्रधानमन्त्रीकै अग्रसरता हुँदाखेरि पनि प्रधानमन्त्री नै अगाडि बढेर शिक्षकहरूका मागहरू पुरा गर्नुपर्छ भनेर पहल कदमी लिँदा पनि माग पुरा नहुनुको कारण चाहिँ केही फरक अर्थतन्त्र नै हो, देशको ढुकुटी नभएकै कारणले चाहिँ माग पुरा नहोला कि भन्ने खालको कुराहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै विषयवस्तुहरू त अब अर्थसँग सम्बन्धित छैनन्, अर्थसँग सम्बन्धित पनि विषयवस्तुहरू छन्। तर हाम्रो जस्तो उत्कृष्ट संविधान अरू देशको छैन, हाम्रो जस्तो एकदम राम्रो लोकतन्त्र छ, यस्तो हामी भनेर जुन गुणगान गाएर नेताहरू भाषण गरेर हामीहरूलाई पनि यो गणतन्त्रमा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर जुन जनताहरूका बिचमा पनि एउटा चाहिँ विचार अभिव्यक्त भइरहेका छन्, आफ्ना कुराहरू आइरहेका छन्। यो सन्दर्भमा बजेटै छैन, केही कामै गर्न सक्दैन, शिक्षाका मुद्दा सम्बोधन गर्न सक्दैन, विकास निर्माण पनि गर्न सकिँदैन भने लोकतन्त्र सुदृढ कसरी भयो, गणतन्त्रले राम्रो काम कसरी गर्यो भनेर विश्वास दिने ठाउँ चाहिँ उहाँहरूलाई प्रश्न उठाउनु पर्यो नि त। यो प्रश्न त हामीले आम नागरिकहरूले चाहिँ हरेक राजनीतिक दलका नेतासँग, संसदसँग, आफ्ना आफ्ना क्षेत्रका निर्वाचन क्षेत्रका माननीयहरूसँग प्रष्ट रूपमा गर्नु पर्यो। उहाँहरूले तपाईँहरूको व्यवस्था राम्रो छ, तपाईँहरूले गरेको काम राम्रो छ, सराहनीय छ भनेर विश्वमा उत्कृष्ट पनि भन्ने, अनि हामीसँग केही बजेट छैन, हामी काम गर्न सक्दैनौँ भन्ने, विपक्षमा हुँदाखेरि यो ठिक छ यो गर्नुपर्छ भन्ने, उहाँलाई पनि त सरकारमा हुँदाखेरि त त्यो कुराको स्वाद त थाहा छ नि त। त्यहाँ हाम्रो अवस्था के छ भनेपछि विपक्षमा जाँदा पनि विपक्षमा उहाँहरू गइसक्दाखेरि सरकारमा पैसै पैसा देख्ने, आफू सरकारमा हुँदा गर्न नसक्ने भनेपछि त्यस्तो चरित्र राख्नु भएन। लोकतन्त्रको यही पक्षसँग अहिले हाम्रो खेलबाड भएको विषय यही हो। त्यो सही कुरा छ, यथार्थ कुरा छ, वास्तविक कुरा छ। त्यो राजनैतिक दलभित्र, आफ्नै पार्टीभित्र, आफ्नै कार्यकर्ताभित्र पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्नु पर्यो। अनि प्रतिपक्षमा जाँदा पनि पैसा छैन, हिजो हामी पनि संसदमा थियौँ, सरकार चलाउँदा मलाई पनि यो समस्या थियो, तपाईँहरूले यो आग्रह बुझिदिनुहोस्, हाम्रो अवस्था यस्तो छ। सबै देशका नागरिकहरूले, सबै देशका कर्मचारीहरूले, राष्ट्रसेवकहरूले, नेताहरूले अब कन्ट्रिब्युसन गर्ने दिन आएको छ। साथी हो, हामीले गर्न सकेनौँ, म एक वर्षको तलब लिन्न, म यति काम निःशुल्क गर्न सक्छु, तपाईँहरूसँग पनि मेरो आग्रह छ, सबै साथीहरू, सबै यो देशका नागरिकहरू भएर राष्ट्रियताका सम्बन्धमा, हाम्रो अर्थतन्त्रका सम्बन्धमा घनीभूत भएर लाग्नुपर्ने अवस्था छ भनेर एक मुखले भन्न सक्नु पर्यो नि। त्यो वातावरण छैन। त्यो वातावरण बनाउने काम त सरकारको हो नि त। जननिर्वाचित सरकार, लोकतान्त्रिक सरकार, गणतन्त्रको यत्रो चाहिँ हिमायती सरकार भइसकेपछि ती नागरिकहरूका समस्याहरूका बारेमा एकाकार हुनुपर्छ, ढिकुटीको व्यवस्था गर्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्ने काममा लाग्नुपर्छ। त्यो सबै कामहरूको जिम्मेवारी भइसकेन सुशासनको कुरा आउँछ, अनि न सरकारको बलियोताको कुरा हुन्छ, स्थिरताको कुरा हुन्छ, जनताहरूलाई पनि अलिकति आशा पलाउँदै जान्छ। त्यो वातावरण चाहिँ बनाउने काम राजनीतिक दलका नेताहरूले नगरेको हो। त्यो बजेटै नभएको, हुँदै नभएको, छँदै नभएको, गर्नै नसकिएको चाहिँ होइन।
हस्, यहाँको अमूल्य समय विचारका लागि आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। यहाँले पनि यो मिडिया मार्फत आफ्ना समसामयिक विषयहरूमा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।